कुखुरा पालनमा आम्दानी कति छ?
1.5 करोड हजुर, कुखुरा पालन मेरो 1.5 करोड लगानी। आम्दानी त अब यो कुरै नगरौँ, यो सम्पूर्ण के अरे बैङ्कको लोन हो होइन। अब रेनी अब कुन दिन जग्गा बेचेर सम्पूर्ण तिर्नुपर्ने हो, बैङ्कले के अरे लैजान्छ यो सम्पूर्ण। अब त्यस्तो अवस्थामा धराशायी अवस्थामा छ
कृषि क्षेत्र धराशायी अवस्थामा रह्यो।
एकदम एकदम एकदमै
रेखदेख कसरी गर्नुहुन्छ यो कुखुराहरू? जसरी यति धेरै कुखुराहरू छन्,
सर। यो रेखदेख त अब यस्तो हो, म पनि साँझ बिहान 24 घन्टा यसमा आफैमा बिल्कुल अब तपाईँको आफै पनि खटिरहेको हुन्छु र अनि अब मेरो कहाँ अब राखेका मान्छेहरू पनि हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले पनि गरिरहेको अवस्था हुन्छ।
आफै पनि यसैमा खट्नुहुन्छ,
अब त्यही नै हो।
सबैजना मिलेर यसको हेरफेर गर्नुहुन्छ।
हजुर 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 हजुर।
कसरी अन्डा उत्पादन गर्छ यो लेयर्सले?
अन्डा स्टार्ट जब हामी चल्ला हाल्छौँ, चल्ला हालिसकेपछि हजुरको 4.5 महिनादेखि यसले अन्डा दिन सुरु गर्छ।
4.5 महिनादेखि
हजुर, बिरामी भएन, निरोगी भयो, सम्पूर्ण चिज त्यसले चाहिने तत्त्वहरू सम्पूर्ण पायो भने यसले 18 महिना अन्डा दिने हो होइन।
18 महिनासम्म लगातार,
हजुर, भयो तपाईँ बिरामी भयो भनेपछि अब 12-13 महिनामा पनि 5 महिनामा पनि बेच्नुपर्ने हुन्छ।
खास 18 महिनासम्म यसले अन्डा दिन सक्छ।
हजुर हजुर, 18 महिना त्यो गर्दाखेरि 2 वर्ष यसको आयु हो। 2 वर्ष
अन्डाको खपत भइरहेको छ यहाँ। जसरी तपाईँले अन्डा उत्पादन गर्नुभएको छ, बजारीकरणको के छ समस्या?
फाल्नु परेको छैन सर, बिक्री त जसरी पनि हुन्छ होइन, बिक्री नहुने होइन, तर यहाँ के भयो भने रेट छैन होइन।
बजारको
कमसेकम लागत, हजुर, लागत लागिसकेपछि त्यो लागत बराबरको त चाहियो नि सर, चाहिएन र होइन।
भने अनुसारको रेट पाउन, लागत अनुसारको रेट पाइएको छैन,
हामी त कहिले 500-600 रुपियाँ पेटी माइनस घाटा खाएर बेचिरहेको हुन्छौँ, किनभने यो बेच्नै पर्ने हुन्छ। गर्मी बिहानमा तपाईँको 3 दिन राख्यो भने अन्डा बिग्रिन्छ।
बिग्रिने सम्भावना हुन्छ।
हजुर, त्यसले गर्दाखेरि बेच्नै पर्ने हुन्छ।
भनेपछि लागत अनुसारको आम्दानी तपाईँहरूले पाउन सक्नु भएको छैन।
छैन छैन,
खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट देवेन्द्र कँडेलजी?
म छैन सर, सन्तुष्टि छैन। बिचमा थिएँ, अहिलेको जब यो आफ्नै सरकार आयो होइन, पहिला त तपाईँको धनगढीदेखि यहाँ प्रत्येक चोटि ल्याब टेस्ट हुन्थ्यो, तपाईँको सम्पूर्ण डाक्टरहरू तपाईँहरूलाई के समस्या पऱ्यो भन्नुहुन्थ्यो होइन, आउनुहुन्थ्यो, प्रत्येक हप्ता हप्ता दिनमा ल्याब टेस्ट हुन्थ्यो मेरो खोरमा होइन।
आउने गर्नुहुन्थ्यो,
जब हामीले आफ्नै सरकार फेरि बनायौँ, आफै म आफैलाई पनि भन्छु त्यो होइन, बनायौँ, त्यसपछि तपाईँको ल्याब टेस्टको कुरै छोड्नुहोस्, हाम्रो राज्यको पहिलो अङ्ग यहाँ एउटा सदस्यले पनि भेटे देख्दैन होला यो खोर होइन। तपाईँको समस्या के छ के अरे देवेन्द्र कँडेलजी, केही छ गुनासो भनेर अहिलेसम्म यो पोल्ट्री फार्मको बारेमा बुझ्नु भएको छैन।
उहाँहरू बुझ्न आउनु भएन। ठिक छ, हामी तपाईँको एउटा अर्को पोल्ट्री फार्ममा जान्छौँ। हामी यति बेला गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 राजीपुरमा छौँ र यहाँ भइरहँदा यहाँको युवा व्यवसायी देवेन्द्र कँडेलजीसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँको अर्को पोल्ट्री फार्म यता रहेको छ। यसमा पनि त्यही हो सर,
हजुर, यसमा पनि त्यही हो, योभन्दा उता पनि छ सर खोर, एउटा अझै परि छ।
अर्को पनि छ, अर्को पोल्ट्री फार्म योभन्दा उतापट्टि।
हजुर, उता पनि छ। हजुर हजुर, उतापट्टि छ।
यसमा कति हाल्नु भएको छ?
यसमा 2000
यसले खासमा अन्डा कसरी उत्पादन गर्छ? यो पेटीमा आएर, क्रेटमा आएर आफै अन्डा उत्पादन हुने हो?
क्रेटहरूमा। हजुर हजुर, आफै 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 हजुर हजुर, पालै पालो।
क्रेटमा आफै आएर बस्छ, पालै पालो, बिहानदेखि साँझसम्म दिनभरि नै
अब यो हजुर दिनभरि हुन्छ, दिनभरि दिइरहेको हुन्छ। अब यो पानी हो तपाईँको, यो यता यो ट्याङ्कीबाट पानी आउने हो, यसमा चाहिँ पानी हाल्नु पर्दैन कुखुरालाई, यो उता ट्याङ्कीबाट पानी आएर अनि यो अटोमेटिक भाँडाहरूमा पानी जान्छ।
एउटाले एउटा अन्डा उत्पादन गर्ने भयो एक दिनमा।
हजुर, दिनमा एउटा, हजुर एउटाले एउटा।
पालै पालो यहाँ आएर बस्छ, अन्डा उत्पादन गर्छ, फेरि बाहिर जान्छ, होइन?
हजुर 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 हजुर।
भनेपछि कतिवटा अन्डा उत्पादन भइरहेछ अहिले तपाईँको दिनमा?
हाम्रो अहिले सर अलिक प्रोडक्सन कम छ, यसमा भर्खर दिँदैछ, अहिले 12-13 पेटी उत्पादन छ। हजुर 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 हजुर।
12-13 पेटी दिनमा, एक दिनमा 12-13 पेटी उत्पादन हुन्छ। कहाँ कहाँ लिनुहुन्छ बेच्नलाई?
हाम्रो अब जस्तै आज मैले अब दिपायल पठाएर आउँदैछु होइन। हजुर, अब दिपायल जान्छ, असम जान्छ, बाजुरा जान्छ, बझाङ जान्छ, धनगढी, अब यता सामान यो त भइहाल्यो होइन।
दिपायल पठाउनु भयो कैलाली, कञ्चनपुर त सामान
सुदूरपश्चिमको सम्पूर्ण टोटल 9वटै जिल्लामा जान्छ हाम्रो।
सुदूरपश्चिमको 9वटै जिल्लामा तपाईँले उत्पादन गरेको अन्डाहरू जान्छ, सबै जिल्लामा जान्छ,
हजुर हजुर, एकदम हजुर हजुर हजुर, एकदम सबै जिल्लामा जान्छ हाम्रो बिल्कुल। हजुरको गौरीगङ्गा नगरपालिका त कार्टुन नै छ हाम्रो होइन, प्रशासनमा यहाँको उत्पादनको बिल्कुल प्रचारसहित जान्छ गौरीगङ्गा नगरपालिका।
तपाईँको आफ्नै कार्टुन छ।
हजुर, एकदम अहिले हजुरलाई देखाउँछु म।
ठिक छ, हामी अब तपाईँको चल्ला उत्पादन हुने ठाउँमा जाँदैछौँ। हामी यति बेला यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 राजीपुरमा छौँ र यहाँका युवा व्यवसायी हुनुहुन्छ देवेन्द्र कँडेलजी। उहाँले जुन यो व्यवसाय गरिराख्नु भएको छ, कुखुरा पालन व्यवसाय, यसको विषयमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ चल्लाहरू दौडिरहेका छन्। यो चल्ला कहाँबाट ल्याउनुहुन्छ सर?
यो चल्ला नारायणघाट। हजुर हजुर,
नारायणघाटदेखि चल्लाहरू ल्याउनुहुन्छ। यो कति समय भयो चल्लाहरू हालेको?
यो आज ट्याक्कै 1 महिना हो सर, 30 दिन।
एक महिनाको चल्ला होइन?
हजुर हजुर,
कति समयपछि यसले अन्डा दिन सुरु गर्छ?
यसले 4 महिना।
4 महिनासम्म।
हजुर हजुर, पाल्नु पऱ्यो।
4 महिनासम्म यसलाई पाल्नु पर्यो। कहिलेकाहीँ त रोगहरू लाग्ला, बिचमै पनि समस्या आउन सक्छ होइन?
हजुर, लाग्छ लाग्छ, समस्या त पटक पटक समस्यासँग त जुधिरहनु पर्छ, एक दिन पनि खाली हुन्न हजुरको। अब यसले के अरे यो 60 रुपियाँ केजीको दाना खाँदैछ यसले अहिले।
यसले महँगो दाना खुवाउनुपर्छ।
हजुर, होइन। अब हजुर एकदमै महँगो दाना, त्यो पनि लगभग 60 रुपियाँ नै हो, के अरे 57-58 रुपियाँ केजी त्यो पनि पर्छ होइन एक दिनमा।
कतिवटा चल्ला हाल्नु भएको छ अहिले यो फर्मभित्र तपाईँले?
यसमा 3000 छ सर।
3000वटा चल्ला मात्रै छ होइन?
हजुर हजुर।
सबै बाँचेका छन् कि बिचमा
त्यो धेरै यसमा मरेछ नि सर, 4-5वटा जति मऱ्यो होला, अरू चाहिँ मरे।
नत्र मर्दैनन्?
हजुर हजुर
भनेपछि 3000 चल्लाहरू तपाईँले हाल्नु भएको छ।
हजुर, यसमा 3000।
यसले 4 महिनापछि अन्डा उत्पादन, अन्डा दिन सुरु गर्छ।
हजुर हजुर।
यसको रेखदेख गर्न कतिको समस्या हुन्छ चल्लाहरूको?
समस्या अहिले जाडोमा त धेरै हुन्छ सर, जाडोमा धेरै हुन्छ।
जाडोमा धेरै समस्या।
अहिले गर्मीमा चाहिँ चल्ला हुर्काउनलाई त्यति समस्या हुन्न,
जस्तो ब्रोइलर पालन र यसमा केही फरक छ? लेयर्समा
धेरै सबै फरक छ। अब यसमा उसको रिजल्ट भनेको 45-60 दिनभित्र पुरा पाउने हो।
के फरक छ? ब्रोइलर छोटो समयमा
हजुर, हालेको 60 दिनमा छोटो समयमा नाफा लिए पनि के अरे घाटा भए पनि लिने हो।
फाइदा भए पनि घाटा भए पनि जे भए पनि भइसक्छ।
अब यसमा त्यो हुन्न, यसमा त तपाईँको 2 वर्ष त एकदमै त्यसको नाफा नोक्सान कुनै पनि हेर्न सकिन्न।
लामो समयसम्म पर्खिनुपर्छ यसबाट मुनाफा लिनको लागि।
हजुर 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 हजुर।
चल्लाहरू यहाँ नजिक पाउँदैन, यसको
चल्ला यसको पाउनु छ नारायणघाट नै हो। हजुर हजुर।
नारायणघाटबाट नै ल्याउनुपर्छ। कसरी ल्याउनुहुन्छ?
यो अहिले त 80 रुपियाँ गोटा हो यो एउटाको, त्यो पनि अहिले एकदम घटेको रेटमा हो कि हजुरको।
एउटाको 80 रुपियाँ पर्छ,
यो पहिलाको उसमा 190 रुपियाँको चल्ला हो त्यो, होइन?
190 रुपियाँ।
190 रुपियाँको चल्ला पनि यही खोरमा छ, अहिले आएर 80 रुपियाँको चल्ला पनि यही खोरमा छ।
जस्तो अब यो व्यवसाय गरिरहँदा होइन, तपाईँले यसलाई अझै बढुवा दिने सोच्नु भएको छ कि के छ?
हजुर।
आगामी लक्ष्य उद्देश्य के छ?
सबैको हौसला माया साथ सबै पाइयो भने अझै बढाउने लक्ष्य छ मेरो। अब एउटा साना यो यसलाई के भने मैले अहिले दाना त मैले किनेर ल्याइरहेको अवस्था हो होइन, म सानो अझै दाना आफै उत्पादन गरेर यसलाई चाहिँ उसमा लगाइरहेको छु। म भोलि मात्रै हिँड्दैछु यसको लागि। अब दाना पनि आफै उत्पादन गरियो भने अलिकति केही 1-2 रुपियाँ त्यसबाट पनि बचाउन सकिन्छ कि भन्ने उसमा चाहिँ लागिरहेको छ।
सबैको साथ सहयोग, स्थानीय तहहरूले पनि होइन, विशेष गरी किसानलाई प्रोत्साहन गर्ने खालका प्रोग्रामहरू कार्यक्रमहरू ल्याउनु पर्यो, युवाहरूलाई स्वरोजगार हुने खालका कार्यक्रमहरू ल्याउनु पर्यो।
हजुर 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 हजुर। कार्यक्रमहरू ल्याउनु पर्यो। हजुर हजुर। अहिले 3जना छन्, के अरे बढ्दै गयो भने 8-10 जनाले रोजगार पाउने हो। दाना चल्ला के अरे गाउँमा तपाईँको के अरे सम्पूर्ण मैले त लगभग लगभग 100 जनालाई रोजगार दिएको अवस्था हो। अहिलेको उसमा पनि यो ठाउँमा 100 जनालाई रोजगार दिएको अवस्था हो।
यो ठाउँमा
मेरो यहाँ व्यक्तिगत मात्रै 3-4 जना छ होइन, बाहिर त धेरैलाई रोजगार दिएको छु नि मैले।
यहाँबाट उत्पादन भएको अन्डा तपाईँको विभिन्न ठाउँमा गइरहेको छ होइन?
हजुर, गइरहेको छु।
जस्तो कस्तो अन्य ठाउँको अन्डाको तुलनामा यहाँको अन्डामा केही फरक छ कि के छ?
यस्तो सर, यहाँ के भने जस्तो नारायण पहिला त नारायणघाटदेखि आउँथ्यो चल्ला, के अरे यो अन्डा नारायणघाटदेखि अहिले एकदमै व्यापक तपाईँको दाङबाट आइरहेको अवस्था हो होइन।
दाङबाट
अब त्यहाँबाट आएको अन्डा के हुन्छ भने स्टक राखेको अन्डा हुन्छ, बिग्रेको हुन्छ, व्यापारीहरूलाई एकदमै त्यो अब नोक्सान हुन्छ। अब हाम्रो के हुन्छ भने ताजा हुन्छ होइन, तुरुन्तको तुरुन्त तपाईँको हाम्रो पाउँछ अन्डा। त्यो कारणले गर्दाखेरि पनि स्थानीयलाई अलिकति केही जोड चाहिँ दिन्छ।
सबैको साथ सहयोग चाहियो होइन, किसानलाई प्रोत्साहन गर्नु पर्यो,
हजुर हजुर। सर एउटा कुरा मैले के भन्छु भने म त एकदमै दुःख गरेर यहाँ पुगेको मान्छे हो होइन। म सिमला पहाडमा गएर भारी बोकेको मान्छे हो होइन।
तपाईँ सङ्घर्षसँग जुझ्न सक्ने
एकदमै एकदमै म सिमला पहाडमा गएर बिल्कुल रूपमा भारी बोके, एकदम खुद एकदम भारी बोकेर आएको मान्छे हो म।
आफै पनि
आफै पैसा लगाएन, म आफै लगाएर आएको मान्छे हो होइन। तर के भने व्यापार गर्नलाई आफ्नो खुट्टामा आफै टेक्नको लागि लगानी चाहिन्न। किन चाहिन्न भन्दाखेरि म 3000 रुपियाँबाट व्यापार सुरु गरेको मान्छे हुँ होइन। 3000 रुपियाँबाट सुरु गरेको हुँ, म अहिले यहाँ पुगेँ।
अहिले करोडौँको व्यापार गरिराख्नु भएको छ।
हजुर, म हजुर करोडौँको व्यापार गरिरहेको छु होइन। लगानी मलाई सुरुमा चाहिएको होइन, किनभने मलाई विश्वास गरियो, सबैभन्दा के भने विश्वास हो।
जस्तो कुखुरा पालनतिर पछिल्लो समयमा धेरैको आकर्षण देखिन्छ। कुखुरा पालन गर्नुभन्दा अगाडि, त्यो व्यवसाय गर्नुभन्दा अगाडि के कुरामा ख्याल गर्नु आवश्यक छ, के कुरा बुझ्नु आवश्यक छ?
यसमा त पहिला सिक्नु
तपाईँ विगत लामो समयदेखि यो कुखुरा पालन व्यवसाय गरिराख्नु भएको छ। यो व्यवसाय गर्नको लागि सबैभन्दा पहिले के के कुराको जानकारी लिनु आवश्यक छ?
सर, यसको कारण नै एउटा छ, हामी किसानहरू बिग्रेको कारण कहाँनिर छ भने हामी यसो अब ल ल ल के गर्ने, ब्रोइलर पार्ने, ए हालिदिउँ, गयो एउटा झुप्डी, एउटा खरको झुप्डी बनाइदियो, त्यहाँ चल्ला ल्यायो हालिदियो होइन।
लैमा लागेर अर्कोले गरिरहेको छ,
त्यसलाई कुनै पनि दीर्घकालीन कुनै पनि छैन।
दीर्घकालीन हुँदैन, त्यो सम्बन्धी नलेज छैन, ज्ञान छैन, जानकारी छैन।
हो, मेन के भने यो सम्बन्धी नलेज ज्ञान चाहियो होइन। हामीसँग तालिम, पहिला तालिम गर्नु पर्यो, सम्पूर्ण कुराहरू सिक्नु पर्यो होइन, त्यसको व्यवस्थापनको बारेमा सम्पूर्ण कुराहरू सिक्नु पर्यो, अनि त्यसपछि मात्रै हुने हो होइन।
त्यो सम्बन्धी
हामी त व्यवस्थापनको कुनै केही पनि थाहा हुन्न, अनि हामी ब्रोइलर पालन लेयर्स पालन भनेर लाग्छौँ, त्यहीँनिर हामी फेल हुन्छौँ।
सबैभन्दा पहिले त्यो व्यवसायको बारेमा बुझ्नु पर्यो।
हो, बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो, सिक्नु पर्यो होइन।
कुनै पनि व्यवसाय गर्नु यो कुखुरा पालन पनि गर्नुभन्दा पहिले यो कुखुरा पालनको विषयमा सबै जानकारी लिनु आवश्यक छ।
एकदमै सर, यो गाई भैँसी पाले जस्तो छैन यसले। यो चाहिँ अलिकति के अरे अरू व्यापार गरे जस्तो होइन, यो एकदमै तपाईँको यो मुनाफा दियो भने पनि यसले 8-10 लाख रुपियाँ।
जस्तो राज्यबाट यस सम्बन्धी विभिन्न तालिमहरू कतिको भएको पाउनु भएको छ तपाईँले? यो कुखुरा पालन व्यवसाय गरिरहँदा कुखुरा पालक व्यवसायहरूको लागि होइन, राज्यबाट विभिन्न सिपमूलक तालिमहरू, अन्य विभिन्न प्रविधिमूलक तालिमहरू कतिको दिएको छ?
गौरीगङ्गा नगरपालिकामा त सर सायद लाग्छ मलाई अहिलेसम्म भएकै छैन त्यो थाहै।
नगरपालिकाले?
नगरपालिका त्यो कुरै छोड्नुहोस्, यहाँभन्दा पहिला पनि नगरपालिका अगाडि पनि कुनै अहिलेसम्म चाहिँ यहाँको किसानहरूले तालिम पाएको अवस्था चाहिँ छैन।
तपाईँहरूमा ऐक्यबद्धता छ कि छैन?
हामीमा छ, व्यवसायहरूमा एकदमै छ, एकदम एकदम छ।
व्यवसायहरूमा ऐक्यबद्धता छ, तर तपाईँहरूले घचघच्याउन सक्नु पर्थ्यो नि त, सम्बन्धित निकायलाई दबाब दिन सक्नुहुन्थ्यो नि त।
हिजो पनि मन्त्रालय सर अब त्यो लागु हुँदैन नि दबाब त। अब हिजो पनि म कृषि मन्त्री के अरे मन्त्रीलाई भेटेर आएको छु अस्ति पनि होइन, उहाँहरूलाई नि कुरो के अरे हजुर मात्रै हो, हजुर ल हुन्छ, त्यो शब्द कहिले हट्दैन होइन, काम कहिले पनि हुँदैन होइन।
किसानका समस्या सुन्न अन्कनाउँछन् तर काम हुँदैन व्यापारमा। यहाँ विशेष गरी चल्ला यो दाना पानी कसरी खुवाउनुहुन्छ कुखुरालाई, चल्लालाई?
सर पानी अब यो अहिले हाम्रो अटो पानी हो, उता ट्याङ्कीबाट आएर यसमा पानी आउँछ, सञ्चालन हुन्छ, अटोमेटिक हुन्छ होइन।
अटोमेटिक आफै आउँछ ट्याङ्कीबाट,
औषधि हजुर औषधि पनि त्यहीँबाट हालिन्छ, यसमा जान्छ। अब दानाहरू पनि तपाईँको बिहान सिधै सिधै यसमा आउँछ, आइरहेको छ, यो पाइपबाट आइरहेको छ, त्यहाँ हजुर त्यहाँबाट अटोमेटिक आउँछ, हाल्नु पर्दैन।
ट्याङ्कीबाट सिधै आउँछ पानी, यसमा पाइपबाट अटोमेटिक आउँछ,
अब दानाको लागि पनि अब यो चल्लामा त 24 घन्टा दाना हुन्छ। अब उता चाहिँ हजुरको त्यो ठुलो कुखुरालाई चाहिँ 115 ग्राम एउटा कुखुराले प्रतिदिनमा खान्छ।
खान्छ होइन? हजुर। भनेपछि चल्लाको लागि त 24 घन्टा राखिराख्नु पर्यो।
हजुर यसलाई त हजुर 4 महिनासम्म त 24 घन्टा जति खान्छ त्यसलाई दिनु पर्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर, जुन यो तपाईँले एउटा कुखुरा पालन व्यवसाय गर्नुभएको छ, एउटा सबै युवाहरूले यसबाट धेरै कुरा सिक्नुपर्ने पनि छ। पछिल्लो समयमा धेरै युवाहरू हाम्रो देशमा केही गर्न सकिँदैन, यो देशमा काम गर्ने वातावरण छैन भनेर दैनिक हिसाबमा लाखौँको सङ्ख्यामा युवाहरू बेरोजगार भइरहेका छन् होइन? आफ्नै देशमा पनि गर्ने हो भने केही न केही गर्न सकिन्छ है, विभिन्न समस्या र चुनौतीका बावजुद भन्ने सन्देश तपाईँले यो कुखुरा पालन व्यवसायबाट दिनुभएको छ होइन?
सर मैले कुखुरा पालन मात्रै होइन, मैले कामहरू त धेरै देखेको छु होइन, धेरै गर्ने एउटा ऊ जोस र जाँगर लागेको पनि छ, गरेर देखाउने पनि हो म, राज्यले नहेरे पनि होइन। म अब जस्तो अहिले अब यो 2 महिनाभित्रमा मैले बोयर जातको बाख्रा पालनको तयारी गरिरहेको छु, म भोलि हेर्न जाँदैछु अर्घाखाँचीमा होइन। अब यहाँको युवाहरूले के हो भने आफैमा रोजगार दिनु पर्यो भनेर दिनभरि क्यारम बोर्ड खेलेर समयलाई बर्बाद गर्ने होइन होइन। अब यहाँनिर त कस्तो छ सर भने विदेशमा जाने जस्तोसुकै काम पनि गर्ने, नेपालमा अनि नेपालमा तपाईँको ल भाइ यहाँ यसो काम गरेर बाटोबाट हिँड्ने बेला नाक थुनेर हिँड्ने होइन, यो प्रचलन जहिलेसम्म हट्दैन। हामी त आफ्नो त्यो टोइलेट आफै सफा गर्न सिक्नुपर्छ कि, अनि मात्रै त्यो काम गर्न सक्ने अवस्था हुन्छ। हामी अरूको गएर टोइलेट साफ गर्ने होइन, आफ्नो टोइलेट साफ गर्न अरूलाई बोलाएर हुन्छ होइन। यही नै हो, हामी त यो टोइलेट सोरिरहेको छौँ होइन, त्यो टोइलेट सोर्न सिक्नु पऱ्यो अनि मात्रै पैसा कमाइने हो होइन। राज्यले ल्याएर ल तँलाई यहाँ यो गर भनेर त दिने होइन नि होइन, आफूले केही गर्नुपर्छ। राज्यको एउटा दायित्व के हो भने कमसेकम त्यहाँ यसले गइरहेको छ, यसलाई के के समस्याहरू छन् होइन, यसलाई अलिकति प्रोत्साहनका कुराहरू चाहिँ अलिकति राज्यले दिनुपर्छ होइन। मैले राज्यसँग ल पुरा लगानी लगाइदिनु पऱ्यो अनि म त्यो लगानीमा खेल्छु मैले भन्न खोजेँ होइन। राज्यले कमसेकम डाक्टर चाहिएको हामीलाई होइन, हो त्यो व्यवस्थापन हुनु पऱ्यो होइन, ल्याब टेस्टको व्यवस्थापन हुनु पऱ्यो।
त्यो व्यवस्था गरिदिनु पर्यो,
यहाँ कहिले यो कुखुरा के छ के छ यहाँ आफै चिरेर हामी आफै हेर्ने हो होइन। कि तपाईँको अहिले वनवास पुग्नु परिरहेको छ, एउटा कुखुरा त्यो चेक गराउनुको लागि तपाईँको यहाँबाट काम नगरेर म वनवासा पुगिरहेको छु ल हेर्नु होइन। नेपालमा कुखुरा पालन गरेर त्यो बिरामी भयो भने वनवासामा लिएर जाँदैछु ल हेर्नु, कति कति समस्या छ होइन। अस्ति मात्रै यो खोरको कुखुरा मऱ्यो, तपाईँको 12 दिनमा ल्याब टेस्ट आयो, तपाईँको के S9 भयो, यसको कुनै पनि ऊ छैन भन्नुभयो। तर त्यो भन्नुभन्दा के अरे 5 दिन अगाडि कुखुरा मरेर सिधिसकेको थियो होइन।
सिद्धिसक्यो।
त्यहाँ पनि मेरो के अरे डाक्टरसँग ठुलै झगडा भयो होइन। अब यी समस्याहरू नआउन्,
राज्यले त्यो वातावरण क्रिएट गरिदिनु पर्यो,
हजुर त्यो गरिदिनु पर्यो होइन। कमसेकम होइन आएर ओहो गरेको देवेन्द्र कँडेलले गरेको रहेछ एउटा युवा हो भनेर हेरिदिए पनि पुग्छ कि हामीलाई त होइन। त्यो हेर्नसम्म आइदिन्न राज्य।
प्रोत्साहनको व्यवस्था हुनु पर्यो होइन?
हजुर
राम्रो गर्ने युवालाई उत्साहित पार्ने खालका कार्यक्रमहरू हुनु पर्यो।
हो त्यही नै हो सर, हाम्रो माग त्यति नै हो। हामीले पैसा मागेको होइन। प्रोत्साहन कमसेकम युवाहरूले के गर्नुपर्छ, कसरी गरिरहेको छन्, प्रोत्साहन दियो भने हामी अहिले नै अर्को मैले फर्म तयार गर्दैछु होइन। म तुरन्त हजुरलाई फेरि यो अहिले नै निमन्त्रणा गर्छु, अबको मङ्सिर महिनाभित्र बोयर जातको बाख्राको के अरे फर्म यहाँ तयार गरेर बोयर जातको बाख्रा गौरीगङ्गा नगरपालिकामा देवेन्द्र कँडेलले पालेर देखाउँछ।
हस्, thank you so much, धन्यवाद छ सर, हामीसँग आफ्नो अमूल्य समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो।
हजुर हजुर धन्यवाद। धेरै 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 सुनौलो एफएमलाई पनि आफ्ना सानो भए पनि एउटा कुखुरा पाल्ने मान्छेको होइन आएर समस्यालाई बुझेर आएर एउटा कमसेकम दुईवटा कुरा राख्ने मौका दिनुकोमा सुनौलो एफएमलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई धन्यवाद छ, thank you so much, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले विशेष गरी यो गौरीगङ्गा नगरपालिकामा एउटा आफ्नो फरक पहिचान बनाउन सफल र लामो समयदेखि यस क्षेत्रमा कुखुरा पालन व्यवसाय गरिराख्नुभएका एउटा युवा व्यवसायी जो कृषि क्षेत्रमा केही गर्न चाहनुहुन्छ, यस्ता जोस जागर र क्षमता भएका युवाहरूलाई प्रोत्साहन गर्नु सम्बन्धित निकायको पनि दायित्व हो र सम्बन्धित निकायको यसतर्फ ध्यान जाओस् भन्दै हामीलाई हेर्नुभयो तपाईँ सम्पूर्ण श्रोता दर्शकलाई विशेष धन्यवाद दिँदै सिधा प्रश्नको सिधा जवाबबाट प्राविधिक मित्र मदनलाई विशेष धन्यवाद र तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार प्रकट गर्दै सम्पूर्ण युनिटसहित म प्रस्तोता खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।